राष्ट्रिय प्रजातन्त्र पार्टी त एउटा चाहिने बखेडा झिक्ने अनि चुपचाप लाग्ने क्या, किनभने हामीले आन्दोलनहरू देखिराखेका छौँ सरकारको विरुद्धमा खबरदारीका लागि विभिन्न समयमा तपाईँको आन्दोलनहरू हुने, कार्यकर्ताहरूलाई राजधानी केन्द्रित गर्ने, तर आन्दोलन चाहिँ बिचैमा तुहाउने, प्रष्ट भाषामा भन्दा सामान्य भाषामा तुहाउने काम त राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ नि। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा आस्थावान कार्यकर्ताहरूले कसरी विश्वास मान्ने, हाम्रो नेतृत्वले सफल बनाउँछ, अब हिन्दू राष्ट्र र राजा नै ल्याउनका लागि मरिमेटी लाग्छ भन्ने कुराहरू विश्वास गर्नलाई कहीँ स्पेस राख्नु भएको छ यहाँहरूले?
मैले यो कुरा चाहिँ नेतृत्वहरूलाई, हाम्रो प्रदेश प्रमुख हुनुहुन्छ, जिल्ला अध्यक्ष हुनुहुन्छ, हाम्रो चाहिँ एउटा विभिन्न तहमा चाहिँ उहाँको नेतृत्व गरिराख्नु भएको छ। उहाँहरूलाई विभिन्न विभिन्न कालखण्डमा हामीले चाहिँ घसघस्याउने काम चाहिँ गरिरहेका छौँ र घसघस्याउनुपर्छ। त्यो घसघस्याउने काम चाहिँ निरन्तर हुनुपर्छ, किनभने एउटा कुनै न कुनै पार्टीमा आबद्ध भइसकेपछि यो चाहिँ हाम्रो पार्टी चाहिँ अब चाहिँ मैले भन्न खोजेको चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ पञ्चहरूको पार्टी भन्थ्यो पहिला। त्यो पञ्चहरूको पार्टीलाई त अहिले ल्याएर त पञ्चायत नै ठिक रहेछ भन्छ नि त मान्छेले। त्यो भएर हामी आफू समय अनुकूल सुट्दै जाने हो र तलको मान्छेहरूको चाहिँ भोइस सुन्नुपर्छ। डिसिसन तपाईँ आफूले गर्ने हो, तर राम्रो नराम्रो दुईटै कुरा सुन्नुपर्छ तपाईँले। तपाईँले नराम्रो कुरा नसुन्ने, राम्रो कुरा मात्रै सुन्ने हो भने त नराम्रो कुरा गरेको केही थाहै भएन त तपाईँको पछाडि को लागिरहेछ, के गरिरहेछ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ। त्यो भएको कारणले दुईटै कुरा सुनेर राम्रो कुरालाई चाहिँ अगाडि लिने, नराम्रो कुरालाई चाहिँ बिचमा छोड्ने, त्यसरी जानु पर्ने। हामीले नेतृत्वलाई जहिले पनि घचघच्याइरहेछौँ, किनभने अहिले पनि मैले त राष्ट्रिय प्रजातन्त्र पार्टीको म आफै पनि नगर अध्यक्ष भएको कारणले पनि मैले बोल्न हुन्थ्यो हुन्थेन त्यो मलाई थाहा छैन। मैले योभन्दा अगाडि एनटिभी कार्यक्रमहरूमा मैले महामन्त्रीहरूलाई भनेको छु, केन्द्रीय अध्यक्षहरूलाई भनेको छु मैले।